गुरु पद्मसम्भव चाहिँ उहाँ अटल त्रिरत्न चाहिँ हाम्रो अगाडि छ। आज जुन हामी स्वर्गीय बिजु गुरुङको निम्ति हामीले उहाँलाई चाहिँ यो थाङ्गा अथवा यो भित्तामा पोस्टकार्डको रूपमा देखे तापनि स्वयं आज हामीले उहाँहरूको रूप अथवा उहाँहरूको वर्णनलाई हेरेर हामी आफै नै हाम्रो चित्तबाट उत्पन्न गरेर आज उहाँको लागि यो एउटा भित्तामा कोरेको एउटा नक्सा नभइकन स्वयं आज चाहिँ साक्षात् आज चाहिँ त्रिरत्न लगायतका बोधिसत्वहरू सबै आज स्वर्गीय बिजु गुरुङको निम्ति यहाँ आमन्त्रण निमन्त्रण र हामीले प्रार्थना स्वरूप, हामीले गरेको प्रार्थना स्वरूप उहाँको निम्ति चाहिँ यहाँ सम्पूर्ण बोधिसत्वहरू चाहिँ यहाँ पाल्नुभएको छ भनेर चाहिँ हामीले यो बिहानको शरण गमन पाठ जानुपर्ने हुन्छ र यसलाई बुझ्नुपर्ने कुराहरू हुन्छ। र हामी चाहिँ शरणमा गइराख्ने क्रममा चाहिँ आज हामी विशेष गरेर हामी आज सम्पूर्ण हामी शरणमा गइरहेको छु भनेर चाहिँ हामी बुद्धको शरणमा, धर्मको शरणमा अनि सङ्घको शरणमा, यो त्रिरत्नको शरणमा हामी गइरहेको छु भन्ने चाहिँ हाम्रो मनबाट, हाम्रो चित्तबाट त्यो उत्पन्न हुनुपर्छ भनेको छ। अनि हामी शरणमा गइराख्ने क्रममा गर्नुभएको, शरीर मन वचनले गर्नुभएको नराम्रो अकुशल कर्महरू छ भने चाहिँ यो सबै अर्को पुनर्जन्मको लागि यो दोषबाट मेटिनको लागि हामी हजुर त्रिरत्नको शरणमा गइरहेको छु र सबैका हजुरहरूको शरणमा जानेछु भनेर चाहिँ हामीले यसरी चाहिँ चित्तबाट उत्पन्न गरेर हामी विशेष गरेर हामी विश्वभरि
यहाँ रिम्पोछे आउनुभएकोमा सबैजना स्वागत गर्नुको लागि आमाहरू, बाबाहरू, दिदीहरू सबैजना चाहिँ यहाँ उपस्थित हुनुभएको छ है। गुरुहरूलाई पनि, हाम्रो गुरुहरूलाई पनि खिचिदिउँ न यार, नमस्ते छ है गुरुहरूलाई।